आइपुगेको छु म। अनि हिमाल चाहिँ हेम्जाबाट नि यस्तो दामी देखिन्छ है। म ल यहाँबाट घरतिर लाउँदैछु। टक्क हिमाल खतरा देखिएको छ है यहाँबाट। अहिले कति बज्यो? बिहानको 9:30 भयो कि? ए 9 बजेछ। बिहानको 9 बज्यो भनेपछि अब 10 10:30 लगभग 1.5 घन्टामा घर पुग्छु म। तपाईँलाई छोटो मिठो पोखरा टु राम्चा पर्वतको भिडियो हाल्छु। गाउँतिरको कस्तो आउँछ तपाईँलाई हेरौँ। ल है, सब तिहारमा घर जाने लर्को छ। पसलहरू धेरै बन्द भएर चाहिँ एउटा औषधि चाहिएको थियो, कहीँ पाइएन। फिस्टल हस्पिटलमा गएको त डक्टरको पर्मिट चाहिन्छ भन्छ यार, त्यसो अन्त पाइएन। ठिक छ, त्यही पनि अनि म छोडेर हिँड्थेँ। उसले भनेको नि ठिकै हो, तर हामीलाई चाहिएको समस्याले हो, तर बुझ्दैन कि कोही कोहीले फेरि। ल है, यहाँबाट यस्तो दामी देखिन्छ है हिमाल चाहिँ सरर। तर अहिले आज चाहिँ त्यति वारो चाहिँ भएर हिँड्छ, खुलेको रहन्छ। अहिले त देखिएकै थिएन कि, अब बादलहरू लाउन सुरु भइसक्यो कि। सरङकोटतिरको भाग यो है, दामी छ नि जङ्गल पनि। ओ पेट्रोल पम्पमा लाइन खत्रै लाइन छ यार। ल यहाँबाट चाहिँ बागलुङ चाहिँ ल 61 किलोमिटर रहेछ। ल बागलुङ जान जम्मा 61 किलोमिटर छ। त बाटो मस्त छ, राम्रो छ बाटो चाहिँ हाम्रोतिरको। यो पनि बन्द रहेछ पेट्रोल पम्प, त्यही भएर मैले यहाँ देखेको हेम्चामा चाहिँ त्यो एउटा मात्रै खुला रहेछ, तलको नि बन्द रहेछ। ल हामी यहाँ मिलन चोक आइयो। ल मामा पनि बस्नुभयो रहेछ टक्कै हेरेर। अहिले मामाहरू जेन्जीको आन्दोलनपछि मामाहरूलाई देख्न गाह्रो गाह्रो छ। मान्छे ट्राफिक मामालाई त देख्नै गाह्रो छ, खोज्दै हिँड्नुपर्छ कहाँ हुनुहुन्छ उहाँहरू भनेर है। सब पुलिसहरूको मनोबलै गिर्यो कि यति पछि। यस्तै रहेछ होइन, अब जति गरे पनि त्यस्तै रहेछ भन्ने भयो होला। अनि एउटा डर पनि भयो, एउटा त्रास पनि भयो। फ्याट्टा रेसिपी भएकोले हानिदियो भने पनि थाहा भएन। अब यो पुलिस चौकीबाट हात हतियार पनि कति टन्नै चोरी भएछ भन्छ, त्यसले गर्दा पनि डर हुने भयो।
यो पहिला पहिला भिडियोहरूमा माइक सेट भएको थिएन, अहिले चाहिँ पुरा मैले यो DJI को मिनी माइक चाहिँ लिएको छु। योबाट चाहिँ साउन्ड पनि कस्तो आउँछ, सायद राम्रै आउँछ जस्तो लाग्छ। पहिला पहिला भिडियोहरूमा अब अगाडि अब हाल्नु पऱ्यो अनि सिसा लाउनु पऱ्यो बाइकको, अनि अगाडि त सुन्दै नसुन्ने क्या। अनि तपाईँको यो अर्को माइकहरू हुन्छ नि, तपाईँको वायरलेस माइकहरू, वायरवाला माइकहरू, त्यो माइकहरूबाट पनि त्यति राम्रो नसुनिँदो रहेछ। यसको चाहिँ एउटा कन्ट्रोलर छ अनि एउटा माइकवाला यो लिएको छु मैले। यो चाहिँबाट साउन्ड जस एकदम दामी नै आउँछ जस्तो लाग्छ है। यस बाहिरको साउन्डहरू पनि आउँदैन क्या।
ल हेर्नु है, सरङकोट पुरा तोरीपानीको यतापट्टिको साइड हो यो, यसलाई के भन्छ है थाहा छैन, तर यो डेन्जर रहेछ यार जङ्गल चाहिँ यार, भिर खत्रै रहेछ यार। यो फेरिपछि ट्याक्क घट्टे खोला आउँछ। घट्टे खोला, घट्टे खोला, यो खोला चाहिँ अब बर्खामा बौलाउँछ, अहिले चाहिँ सुक्यो। ल घट्टे खोला आइयो हामी टक्क। तपाईँहरू यताबाट यो धम्पुसको घुम्न जान चाहनुहुन्छ भने यो बाटो चाहिँ धम्पुस जान मिल्छ, तर दामी छ है धम्पुस पनि।
यहाँबाट चाहिँ लगभग 10-15 मिनटको बाटोमा धम्पुस पुगिन्छ है। थोरै अफरोड चाहिँ छ, तर यस्तो राम्रो ठाउँ भएर पनि पोखराको यस्तो आसपासमा भएर पनि पिच चाहिँ छैन है। दुःख लाग्दो कुरा चाहिँ त्यो हो, नत्र भए दामी छ है धम्पुस। धम्पुस हुँदै अस्ट्रेलियन क्याम्प पनि जान मिल्छ, थोरै हाइकिङ गरेर त्यताबाट पनि जान मिल्छ अस्ट्रेलियन क्याम्प। नत्र भए हामी तपाईँको यो नाउडाँडा भन्दा चाहिँ के अरे काँडेबाट पनि जान मिल्छ है। यस्तो हुन्छ। ल यहाँबाट हिमालको दृश्य यस्तो देखिन्छ है, माछापुच्छ्रेको वा हो टक्क देखिएको कि माछापुच्छ्रे, बबाल छ यार। यही हो कि खासियत भनेको यो हो कि सर जति हिँड्यो उति हिमाल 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 देखिँदैछ के सर जति माथि गयो उति हिमाल बढ्दै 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 गएको छ कि टक्क। भन्दै थिएँ मैले यही है धम्पुस, यहाँबाट टक्क माथि गएपछि धम्पुस हो सर। ल यस्तोमा नि यस्तो के बनेछ हो, पुरा माथिबाट सरलाई आउला जस्तो छ, यस्तोमा नि बने। अब यहाँबाट माथि लासी चाहिँ अब चिसो सुरु हुन्छ क्या, छुट्टै आनन्द हुन्छ क्या। यो त अब जाडो लाउन लाग्यो, यहाँबाट यहाँ छुट्टै हुन्छ। ल यहाँबाट झन् बबाल भ्यू देखिएछ है हिमालहरूको। ल सेट, बिचा बिचा खाल्टो छ। ल यहाँबाट फोटोसुट हुँदैछ है सर। ल विदेशीहरूलाई आएर टक्क नेपालमा टक्क हिमाल सहित यस्तो देख्दा तिनीहरूलाई यस्तो स्वर्गै जस्तो लाग्छ होला कि, वाउ यो हो नि त भन्ने हुन्छ होला कि। औ हतार नगरौँ है साथी, हतार नगरौँ, धेरै हतार गर्न नि हुँदैन। ल है फाइनल्ली हामी नागडाँडा आइयो है। वाउ नागडाँडा, नागडाँडा आइयो। अब हामी लाग्दैछौँ यहाँबाट पर्वततर्फ। ढिकुर पोखरी ल है गाइस, यसलाई चाहिँ ढिकुर पोखरी भन्दो रहेछ यो ठाउँलाई। म यत्रो समय हिँडेको थिएँ तर यो मैले यति ख्याल गरेकै थिइनँ कि। ल यहाँबाट पनि हाम्रो गाउँतिर जान मिल्छ है यो बाटो। यो बाटो लगभग भदौरे, चित्रे भदौरे हुँदै जान मिल्छ। म एकचोटि गएको थिएँ तर अफ रोड छ। अहिले चाहिँ भदौरेसम्म पिच छ होला, त्यहाँबाट टोटल्ली अफ रोड छ। चित्रे अब भदौरेबाट चित्रे हुँदै टक्क राम्जा। यो बाटो चाहिँ राम्रो भयो भने हामीहरू चाहिँ यहाँबाट लगभग 30 मिनटमा चाहिँ राम्जे पुग्न सकिन्छ के। पिच हुनु पर्यो, बवाल छ के, तर दामी अब 50 लेकै जान मिल्छ के। अब अहिले चाहिँ अब कुनै दिन म ट्राई गर्छु यो बाटो खुलेको रहेछ भने त्यो पनि म देखाउने छु तपाईँलाई कुनै दिन। ल यो चुइने परो भन्छ, यहाँ चुइने परो, यहाँमा बबाल खाना पाइन्छ, यहाँ चाहिँ फेमस हो है यो चाहिँ। यो ठाउँ चाहिँ नागडाँडाको फेमस ठाउँ हो है। यहाँ पुरा लोकल टिपिकल लोकल टाइपको खाना पाइन्छ। तपाईँहरू पनि पोखराबाट बागलुङ मुस्ताङतिर, बेनी मुस्ताङतिर कतै जाँदै हुनुहुन्छ भने टक्क यहाँ आएर खाना खाएर जानुभयो भने पनि बवाल छ है तपाईँहरू। वा हो फेरि यहाँबाट हिमाल, फेरि अर्को साइडको हिमाल त अब घर जाने जस्तो हिमाल हो कि, यता फर्किने हिमाल, उता फर्किने हिमाल, साइडबाट हेर्दा नि हिमाल, जुन साइडबाट हेर्दा नि हिमाल, यस्तो रमाइलो लाग्छ। घर कतिखेर पुगिन्छ भन्ने थाहा नै हुँदैन क्या। सधैँ हिँडेको बाटो पनि रमाइलो लाग्छ क्या। सायद आफ्नो गाउँमा हिँडेर हो कि घरतिर जान लागेर हो कि त्यो थाहा भएन, तर रमाइलो छ है बाटो चाहिँ एकदम। झ्याप्प देखियो फेरि। अस्ट्रेलियन बेस क्याम्प सायद यही नै हो कि जस्तो लाग्छ है, यो माथि देखिएको काँडे आइन्छ।
काँडे आइयो होइन, थोरै झरेपछि अब चिसो सुरु भएको। अरे साइड लाइटै बालेर हिँड्दैन यार, मा उता कट्ने भएपछि त साइड लाइट बाल्नु पऱ्यो नि त यार। यता हो कि उता हो? ल ओ यहाँबाट तल झरेपछि पुरा मुटु नै सुन्छ क्या, सिरिन्र हुन्छ क्या चिसो। यो हो कि यहाँको खासियत। यहाँदेखिको भ्यू पनि बबाल रहेछ है लाग्छ है मलाई। बाटो चाहिँ यस्तै छ है हालत। ओडारे खोलो अरे, ओडारे ओडारे खोलो भन्नाले अब ओडारे जस्तो भएर होला, ओडार ओडार परेको होला, त्यही भएर ओडारे खोलो। यो दुइटै ओडारे खोलो 1 2 रहेछ है पुल, ओडारे खोलो। बेलुका हिँड्दाखेरि यहाँ फेरि डर लाग्ने जस्तो हुन्छ क्या, सुनसान के। राति हिँड्दाखेरि हल्का क्या कस्तो ओहो केही हुन्छ कि भन्ने जस्तो के, हल्का हल्का। ल है त, यस बवाल छ है सर र चिसो पनि। यसलाई चाहिँ के भन्छ यो खोल्छ, त्यो पनि ओडारे भएपछि यो पनि ओडारे खोलै होला। ल पानी सुकिसकेको छ यार, कस्तो पानी हुन्थ्यो। लुम्ले आइयो। वाउ, यो हो नि त पारा सर, यस्तो बबाल देखिन्छ यार, बाजुङसहित देखिँदो रहेछ यहाँबाट। ल है यहाँको धान त सर्रै पाकेको छ यार, बबाल छ त। ठाउँै फरकै हो कि यो ठाउँ त। फेरि यहाँ बसिआएपछि फेरि खाल्टो सुरु भयो। ल खाल्टो हामी कटेका छौँ। ल गाइस हामी चाहिँ नयाँ पुल आइसक्यो है। ल नयाँ पुलतिर गयो। बिहानको मौसमै छुट्टै छ यार, यस्तो क्लिन के। ल थिम पनि बाटो यस्तो छ यार, बुरुक बुरुक उफ्रिने यार, अनि भत्केर फेरि त्यस्तै भयो। ल नयाँ पुल है, हाम्रो यता घान्द्रुकतिर बिरेठाँटी जाने बाटो चाहिँ यहाँबाट है। अब घान्द्रुक जाँदै भने तपाईँलाई चाहिँ घान्द्रुक जाने चाहियो भने यहाँबाट चाहिँ टक्क सट्ट झऱ्यो भने घान्द्रुक, तर नयाँ पुलबाट पनि झर्न मिल्छ, तर धेरै जसो ट्याक्क डाइरेक्ट होइन घान्द्रुक जाने चाहिँ यहीँबाट झर्छ है। सर अब यहाँबाट नयाँ पुल, यहाँबाट म लगभग 5-6 मिनटमा चाहिँ डिम्मा पुग्छु होला। त्यहाँबाट त्यही 10-15 मिनट हो घर पुग्नलाई। नयाँ पुलको यहाँबाट पनि तपाईँ जान मिल्छ, यहाँबाट पनि सट्ट झर्न मिल्छ, तर बेस्ट चाहिँ त्यहीँबाट हुन्छ जानलाई चाहिँ। यहाँ पनि छ पेट्रोल पम्प नयाँ पुलको, तर यहाँ चाहिँ खासै विश्वास नगरे हुन्छ है, यहाँ गएर तेल हालौँला भन्ने विश्वास चाहिँ नगरे हुन्छ। म धेरैचोटि परेको छु, म यहाँ तेलै हुँदैन। धौलागिरीको गेट आयो है सर, पर्वत जिल्ला, यहाँलाई हार्दिक स्वागत गर्दछौँ। ल हेर्नुहोस् टक्क यस्तो छ है सर, यहाँबाट भित्र पसेपछि अर्कै फिल हुने के। मोदी खोलाको हाइडो छ है यहाँ टक्क, हाइडो खतरा झरे है पानी त यार, ओभर भएको पानी यता र फालेको होला के।
टर्बाइन घुमाउने पानी चाहिँ त्यहाँबाट हाने होला, ओभर भएको पानी यहाँबाट हाने होला। यो थामार्जुङभन्दा यतापट्टिको भिर यसलाई के भन्छ यसलाई होइन, खतरा बेला बेलामा ढुङ्गाहरू पहिरोहरू गइरहेको छ यार। एकचोटि म बर्खाको बेलामा परेछु, ट्याक्क म आउनु नि उताबाट आउनु नि ट्याक्क पहिरो सुरु भएको कि लगभग त्यही तपाईँको सेकेन्डकै कुरा त हो नि बाइकमा हिँडेको बेलामा त्यो 10-15 सेकेन्डले जोगाएको कि मलाई। ल हेर्नु यहाँबाट सट्ट खसेको थियो क्या, यहाँबाट यस्तो भएको यत्रो यत्रो ढुङ्गाले अनि छो भने त सिद्धियो नि त मान्छे त सिधै परमधाम। यहाँ चाहिँ पानी चुहिरहेको छ है टक्क सर माथिबाट पानी हिउँदमा नि चुहिरहेको छ क्या पानी, चिसो हुन्छ। ल ल है त, तपाईँहरू पर्वततिर बागलुङतिर जाँदै हुनुहुन्छ भने यहाँ टक्क तपाईँले मौरीको पोला चाहिँ यो भिरमा हेर्न नबिर्नु होला। निकालेछ क्या हो, छैन क्या अहिले? ए रहेछ रहेछ। टक्क यहाँबाट सिधै जाने भने अब बागलुङ बेनी अब मुस्ताङ होइन कुस्मा सच गइन्छ होइन। अब ढोरपाटन सोरपाटन जान छ भने नि यही बाटो हो तपाईँहरू जाने। अब हामी अब गाउँतिर सट्ट यहाँबाट लेफ्ट मोडेपछि सर गाउँतिर हाम्रो, ल हाम्रो गाउँतिर जाने बाटो यही हो है। सर डिम्मुवा हो, डिम्मुवाबाट म माथि राम्चा देउरालीतिर लाग्दैछु। सर डिम्मुवा पनि सुनसान भइसकेको छ, सब बन्द भएछ आज। ल गाइस, यताबाट थामर्जुङ सल्यान हुँदै पोखरातिर पनि जान मिल्छ है यहाँबाट, तर बाटो चाहिँ अलि अफ रोड छ, अलि यहाँ अलिकति ढलान छ, माथिबाट चाहिँ अलि रिक्स छ यताबाट जान चाहिँ एकदम। तर हामी अब राम्जा जाँदैछ नि त, राम्जा चित्रे भनेको अब चित्रे अलि छुट्टै पऱ्यो, अलि उता पऱ्यो, राम्जा चाहिँ यता पऱ्यो। ल हेर्नुहोस् टक्क यो पञ्चासे देखियो है सर सर यहाँबाट देखेको माथिको त्यो पहाड छ नि, जुन पहाड छ त्यो चाहिँ पञ्चासे, यतापट्टिको साइड हाम्रो राम्जा। चित्रे भनेको यही पञ्चासेको तलपट्टि है, राम्चा चित्रे। यहाँ थोरै अफ रोड छ है, यो यति बाटो खोइ किन राखेको अफ रोड, सायद मान्छे लोटुन् भनेरै होला, मान्छे लोटुन्, गाडीहरू बिग्रोस्, बाइक बिग्रोस् भनेरै होला होइन। आया आया यस्तो छ है यहाँदेखि यो अवस्था, बाटोको अवस्था यही छ। ल यहाँ है स्विमिङ पौडिन मन लाग्छ भने यहाँ पौडी हुन्छ है, केटाहरूले पौडिने छन् है। पौडेको कि आल बसेको हो, ठिक छ। अब यो हाम्रो रति खोलाको पुल हो यी सट्ट। यताबाट लेफ्ट गइयो भने चित्र गइन्छ, तर हामी अहिले राइट जाँदैछौँ। लिदी खोला पुल है, लिदी खोलाको पुल टक्क। अब यहाँबाट कटेपछि सर्रै छ है फेरि। यता ट्याक्क हामी यो राम्चा चित्रे जानेतिर, यताबाट पनि टक्क म रातमाटा आएँ है, टक्क हाम्रो यो रातमाटा माथि पञ्चासे देखिरहेछ। अनि हाम्रो राम्जातिर जाने बाटो यही हो, ठुली पोखरी। राम्जाको रिङ रोड जस्तै छ, जस्तै यताबाट गए पनि पुगिन्छ, यताबाट गए पनि पुगिन्छ। यताबाट चाहिँ हाम्रो तिसुन्थरा हुँदै पुगिन्छ भने यताबाट हाम्रो छापा हुँदै पुगिन्छ। र म चाहिँ यताबाट जान्छु। यताबाट लगभग 1 किलोमिटर सर्टकट पर्छ, तर उकालो छ, उकालो अलिअलि। ल है त, पुग्नलाई 4 किलोमिटर छ है यहाँबाट। ए दमौरा खानालाई यो यस्तो आइन्थ्यो, यो दमौराको बुटो, यो दमौराको बुटो अब यो फलेको रहेछ। खाने चाहिँ लगभग अब 1-2 महिनापछि खानु मिल्छ यो जाडोको सिजनमा खाने। सायद तपाईँलाई पनि थाहा छ होला। आयो ल मासखर्का आएँ म, टक्क मासखर्का। ल यहाँ त पिङ पनि रहेछ है, पिङ पनि छ मासखर्कामा। पछि जाँदाखेरि खेल्नु पर्ला। हिमाल त अब कुहिरो लगाइहाल्यो सर। टक्क हाम्रो स्कुल पनि टक्क देखियो, पहिले पढेको स्कुल यही हो। अनि टक्क हाम्रो यो हेल्थ पोस्ट भयो, स्वास्थ्य चौकी। लाइट चाहिँ बलिरहेछ है। हुन त सरकारी अब बिल तिर्नु पर्दैन होला, अब जति बारे पनि भइहाल्यो। ल ठाटी बजार। ल यहाँको एरिया चाहिँ हाम्रो अब टक्क गाउँको एरिया हो है यहाँको। ल हेर्नु त्यो स्कुल भइहाल्यो सट्ट। अब यहाँबाट यसो तलपट्टि गएपछि हाम्रो गाउँ आउँछ। यो नस्करी पहिला पहिला हामी चिप्लेटी खेल्ने ठाउँ सानोमा, बोरामा बस्ने अनि जर्किनमा बस्ने अनि चिप्लेटी खेल्ने ठाउँ यस्तो देखिन्छ है यहाँ। यहाँबाट चिप्ली खेलेर यसरी यहाँबाट बसेर जर्किनमा बसेर सरर तल तल पुगिन्थ्यो कि हामी सानोमा। यताबाट यस्तो छ। अब घर बाइक त घरै चाहिँ जाँदैन, यतापट्टि यो बारीको छेउमा राख्नुपर्छ। ल बच्चाहरूले सानो पिङ हालेर रहेछ है, यो पिङ छ यहीँ। बाइकलाई टक्क यहाँ दुईवटा बाइक रहने रहेछ यहाँ। फाइनल्ली चाहिँ गाउँ आइयो है। फाइनल्ली लगभग म कतिखेर हिँडेको थिएँ म बिहान, म त्यही होस् 9 बजे, ल 9 बजेबाट हिँडेको थिएँ, टक्क 10:30 भएछ भनेपछि 1.5 घन्टामा बिस्तारै आइयो टक्क। अब हेलमेट यसले पनि टक्क सर गाउँतिरको रौनक यही छ। सट्ट बेलाउतीहरू पनि पाकेको रहेछ है, सायद घरमा नि पाक्यो होला बेलाउती। हेलो के छ, सुरु भयो? ल दिदी स्याम्टी हजुर कहिले आउनुभएको? ए खोइ त नि ध्रुव दाई। ए के छ, कतिखेर आएको? ए म नि भर्खरै त हो नि। कतिखेर आउनुभयो र? बस्ने होला नि आज? ल अहिले भेटौँ ल। ल लागेँ। ल फाइनल्ली घर आइयो है। यस्तो छ, सुन्तलाहरूको रुखहरू पनि छ हाम्रो, फुलहरू तुरी रहेछ। हेलो भान्जा श्री, नमस्ते नमस्ते नमस्ते। को आयो, को आयो, को आयो, को आयो? मामा आयो। ल ल हाम्रो सेरू छ यहाँ। ओए सेरू, ले खुट्टाले बाबुले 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 किन खुसी भएको? फक त्यहीँ बस त्यहीँ बस, भयो भयो भयो, चुप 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 चुप। बाख्राहरू कुँडो पाक्दैछ हेर्न, खुसी भएको हेर्न, खुसी भएको यता आइज, खुसी भयो सस। यहाँ आइज, यहाँ सेरु यहाँ बस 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 बस, यहाँ आइज, यहाँ बस बस बस, यहाँ आइज, ओए यहाँ आइज, बस बस, सुत सुत सुत। खुसी भएर यो उनलाई अहिले नुहाइदिनु पर्छ यसलाई, चिलायो कनायो त हेर्न। यहाँ आइज, यहाँ आइज, यहाँ आइज, नजा, यहाँ जा, यहाँ आइज। ल आइज।